दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेको तर्फबाट आज थुनचेक बहस सुरु भएको छ। डाक्टर शोभिता गौतमले पनि थुनचेक बहस गर्ने भएकी छन्। नेकपा एमालेका नेता पोखरेलका निवर्तमान स्वकीय सचिव विरुद्ध किटानी जारी परेको छ। स्वर्णलक्ष्मी सहकारीमा सहसचिव रहेकी काङ्ग्रेसकी सांसद राईलाई सोधपुछ समेत नगरी उन्मुक्ति दिएको खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी ठगीमा प्रत्यक्ष जोडिए तापनि जसलाई सत्ताको आशीर्वाद मिलेको छ, को को छन् त दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट रहेको छ। आन्तरिक लोकतन्त्र चिरहरण भएकोमा नेकपा एमाले नेतृत्वमाथि प्रश्न उब्जिएको छ। रविको बयान, त्यतिखेर सहकारीको पैसाले टिभी खुलेको समाचार कसैले लेखेनन्, मैले कसरी थाहा पाउने भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। उपसभामुख महासचिव लगायत विरुद्ध परेका उजुरीबारे राज्य व्यवस्था समितिमा आज छलफल हुने यसबारे महत्त्वपूर्ण जानकारी छ। स्वर्णलक्ष्मी सहकारीमा दिपेश पुनमाथि थप अनुसन्धान, श्रीमती रबिना सबिना विरुद्ध पनि मुद्दा दर्ता। नेकपा एमालेको आरोपमा माओवादी केन्द्रका नेता दाहालले प्रतिवाद गर्दै राजावादीसँग बरु केपी शर्मा ओलीको उठबस छ भन्न मिल्छ। रवि लामिछानेलाई छुटाउन आज शोभिता गौतमले कास्की अदालतमा बहस गर्दैछिन्। के रवि लामिछाने छोड्दैछन् त्यसबारे विशेष रिपोर्ट छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेको तर्फबाट कस कसले बहस गर्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेसँग जोडिएपछि मिनबहादुर गुरुङको दशा सकिएको नेकपा एमालेकै नेता दयाल बहादुर शाहीले बताएका छन्। एमाले हामीलाई धोका दियो, केपी ओलीले चरम अवसरवादी नेता हुन् भन्दै माओवादी केन्द्रले के के भन्यो त यसबारे विशेष रिपोर्ट छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेको तर्फबाट आज थुन्सेको बहस भएको छ। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा सोमबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तर्फबाट कानुन व्यवसायीहरूले थुनसेक बहस गरिरहेका हुन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा आजदेखि रवि लामिछानेको तर्फबाट कानुन व्यवसायीहरूले थुनसेक बहस गर्न लागेका हुन्। यसअघि सोही प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी र लीला पसाईको तर्फबाट थुनसेक बहस भइसकेको छ। सोही प्रकरणमा पक्राउ परेका कृष्णबहादुर गुरुङ, उनकी छोरी एमाले नेत्री एवं गण्डकी प्रदेश सभाकी पूर्व सांसद मिना गुरुङ, अनिता गुरुङ र रामबहादुर खनालको थुनसेक बहस हुन बाँकी रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेका तर्फबाट कास्की जिल्ला अदालतमा थुनसेक बहसमा सहभागी कानुन व्यवसायी यज्ञमणि नेउपाने सहकारी पीडितले बचत रकम फिर्ता नपाउने परिस्थिति बन्दै गइरहेको बारे इजलासमा कुरा उठाउन थालेको बताएका छन्। सहकारी पीडितले बचत रकम फिर्ता पाउने मागसहित सर्वत्र आन्दोलन चलिरहेका बेला सहकारी पीडितले आफ्नो बचत रकम नपाउने परिस्थिति बन्दै गएको भन्दै बारे इजलासमा छलफल भएको अधिवक्ता नेउपानेले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर यति बेला रवि लामिछानेमाथि निकै दुःख कष्ट दिएको भनेर आरोप पनि लागि गरेको छ। यता भने दर्शक महानुभावहरू, पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट थुनसेक बहस सुरु भइसकेको छ। कार्तिक 2 गतेबाट कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने 4 गते अदालतमा मुद्दा दायर भएको। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएको थियो। यसैबीच रविको पक्षमा बहस गर्न शोभिता गौतम समेत दर्शक महानुभावहरू अदालत छिरेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यति बेला हात धोएर सरकार रवि लामिछानेको पछाडि परेको छ। तर नेकपा एमाले र नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरू सहकारी ठगीमा हुँदा पनि उनीहरूमाथि कुनै न त सोधपुछ गरिएको छ, न त उनीहरूलाई पक्राउ गरिएको छ। कतिपयलाई भने पक्राउ गरिएको बुझिएको छ। दर्शक महानुभावहरू, यसै बीचमा स्वर्णलक्ष्मी सहकारीमा सहसचिव रहेकी नेपाली काङ्ग्रेसकी सांसद राईलाई सोधपुछ समेत नगरी उन्मुक्ति दिएको छ।
दर्शक महानुभावहरू, पछिल्लो समय पर सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधिरहेको अवस्थामा यस्तो खबर बाहिरिएको छ। सहकारी ठगी प्रकरणमा सरकारले व्यक्ति हेरी हेरी प्रतिशोध साध्ने र जोगाउने काम गरिरहेको छ। फरक विचार राख्ने व्यक्ति वा समूहका सदस्यलाई थपी थपी अनावश्यक मुद्दा समेत लगाउने, तर सत्तारूढ दल निकट व्यक्ति प्रत्यक्ष जोडिएका भए पनि प्रहरी अनुसन्धान नै प्रभावित पारेर जोगाउने गरिएको छ। यसको पछिल्लो उदाहरण स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरण हो। यसको अभियोजनमा पनि सत्तारूढ दलका सांसदलाई नै जोगाइएको छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुन्सेक बहस सकिनै लाग्दा सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने लगायत 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारीको मुद्दा पनि दायर गरेको छ। तर सहकारीमा सहसचिव रहेकी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा सांसद माया राईलाई सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिएको छ। मितेरी सहकारीमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ, सूर्यदर्शन सहकारीमा नेकपा एमालेका नेता राजीव पहाडी र उमा गौरी सहकारी अनुसन्धानमा एमालेका नेता ऋषिकेश पोखरेल पत्नी अञ्जना कोइरालालाई जोगाएको सरकारले फेरि राईका लागि पनि सत्ताको शक्तिको दुरुपयोग गरेको आरोप लागेको छ। दर्शक महानुभावहरू, राई काङ्ग्रेसकी प्रतिनिधि सभा सदस्य हुन्। भोजपुर घर भएकी उनी समानुपातिक सांसद हुन्। उनी नेपाली काङ्ग्रेसभित्र पनि सभापति देउबा पक्षीय सांसद हुन्। राई स्वर्णलक्ष्मी सहकारीको दुई कार्यकालसम्म सञ्चालक थिइन्। उनी आर्थिक वर्ष 2073-74मा सहकारीको सञ्चालक समिति सदस्य तथा 2074 2075देखि 2075-76सम्म सहसचिव थिइन्। यो विषय जिल्ला अदालतमा आइतबार दायर भएको अभियोगपत्रमा समेत उल्लेख छ। तर सहकारीका अन्य सबै सञ्चालकलाई अनुसन्धानको दायरामा ल्याइएकोमा उनको हकमा भने सोधपुछ समेत नगरिनुले प्रहरी अनुसन्धानमाथि नै गम्भीर प्रश्न उठेको छ। स्वर्णलक्ष्मीमा पनि गीतेन्द्र बाबु जीवी राईको समूहले नै सञ्चालन गरेको सहकारी हो। उक्त सहकारीमा 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ हिनामिना भएको भन्दै आइतबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा समेत दायर गरेको छ। दर्शक महानुभावहरू, अपराधी नेताहरूलाई बचाउने अपराधीलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने सहकारी ठगी प्रकरणमा सरकारले व्यक्ति हेरी हेरी र प्रतिशोध साध्ने र जोगाउने काम गरिरहेको छ। फरक विचार राख्ने व्यक्ति वा सदस्यहरूलाई पनि दर्शक महानुभावहरू छानी छानी उसले थुनामा राखेको छ। रवि लामिछानेको हकमा पनि त्यस्तै देखिएको छ। यसबारे के भन्न चाहनुहुन्छ? सहकारी ठगीमा प्रत्यक्ष जोडिए पनि जसलाई सत्ताको आशीर्वाद मिलेको छ उनीहरू भने खुल्लम खुल्ला घुमेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने आन्तरिक लोकतन्त्र चिरहरण भएकोमा नेकपा एमाले नेतृत्वमाथि प्रश्न उठेको छ। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आन्तरिक लोकतन्त्रको खोजी गर्दै नेतृत्वमाथि प्रश्न उठाएका छन्। केन्द्रीय कमिटिको बैठकमा पार्टीका पूर्व उपाध्यक्ष भीम रावलको निष्कासन र स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई गरिएको कारबाहीको सन्दर्भ जोड्दै केन्द्रीय सदस्यहरूले आन्तरिक लोकतन्त्रको विषयमा प्रश्न उठाएका हुन्। उनीहरूले यो निर्णयबाट पार्टीलाई ठूला क्षति भएको र यसलाई तुरुन्तै फिर्ता लिन आग्रह गरेका थिए। पार्टीका केन्द्रीय सदस्यहरू झप्पड रावल, यज्ञ बोगटी, प्रकाश शाह, नरबहादुर धामी लगायतका नेताहरूले बैठकमा जोरदार कुरा राखेका थिए, तर उनीहरूको कुरा सुनवाई हुन नपाउँदै सुरुमै उनीहरूको कारबाहीको अनुमोदन गरिएको थियो। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई ध्वस्त बनाएको भन्ने पनि आवाज उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता पनि रवि लामिछानेलाई छुटाउन आज सोभिता गौतमले कास्की अदालतमा बहस गर्दैछन्। पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको पक्षबाट आज सोमबार सोभिता गौतम लगायतका अधिवक्ताहरूले बहस गर्दैछन्। कास्की जिल्ला अदालतमा सोमबार पूर्व गृहमन्त्री समेत रहेका रविलाई छुटाउन वरिष्ठ अधिवक्ता सुनिल कुमार पन्त, रमन सेणेश र रासपा नेत्री समेत रहेकी अधिवक्ता सोभिता गौतमले बहस गर्न लागेकी हुन्।
7 प्रतिवादी विरुद्ध जारी थुन्सेक बहसमा आइतबारसम्म गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी तथा लीला पसाईका तर्फबाट बहस भएको छ। न्यायाधीश नितेश राईको इजलासमा जारी थुन्सेक बहसमा जोशीका तर्फबाट 6 जना कानुन व्यवसायीले वकालतनामा लेखेका छन्। यसमध्ये वरिष्ठ अधिवक्ता शम्भु थापाको बहस सकिएको छ भने 5 जनाको बाँकी छन्। उनीहरूले बहस गर्न चाहेमा लामिछानेका तर्फबाट त्यसपछि मात्रै बहस सुरु हुने जिल्ला अदालत कास्कीले जनाएको छ। रवि लामिछाने, रामबहादुर खनाल, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङका कानुन व्यवसायीको बहस हुने बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका सचिव तथा माओवादी केन्द्र छाडेर गएका नेता लेखराज भट्टको गृहनगर कैलालीको गोदावरी नगरपालिकाको एकै ओडाका 46 जना सङ्गठित सदस्यहरूले पार्टी परित्याग गरेका छन्। भट्टको गृहनगर गोदावरी नगरपालिका 2 का 46 जना नेकपा एमालेका सङ्गठित सदस्यहरूले एकै दिन सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरेका हुन्। उनीहरूले पुस 11 गते नेकपा एमालेको नगर कमिटी अध्यक्षलाई हस्ताक्षर र सङ्गठित सदस्यता नम्बरसहित उल्लेख गरेर सामूहिक राजीनामा पत्र बुझाएका हुन्। यसरी राजीनामा दिनेहरूमा सबै 46 जना सचिव भट्टसँगै नेकपा माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले उक्त राजीनामा पत्र सोमबार मात्रै सार्वजनिक गरेको छ। एमाले परित्याग गर्नेहरूले नेकपा एमाले भएर बस्दा पनि आफूहरूले पटक पटक अपमानित हुनुपर्ने, राजनीतिक रूपमा पूर्व माओवादी भनेर अपहेलित हुनुपर्ने, मूल नेतृत्वकै विरुद्धमा तलैबाट तलैसम्म गुटबन्दी र गर्ने परम्पराभित्र बस्न नसकिएको निष्कर्षमा पुगेको र राजीनामा पत्रमा उल्लेख गरिएको छ। अहिलेको नेकपा एमालेको नीति विभिन्न पार्टीका कार्यकर्ताले जति सक्यो बढी भित्र्याउने भए पनि त्यसका विरुद्ध मुख्य नेतृत्व खास गरी महासचिव शङ्कर पोखरेल र अन्य केही नेताहरूले जनयुद्धको बारेमा लगातार प्रहार गरेपछि अब यहाँभित्र हामीले बसिरहनु आवश्यक ठानेका छैनौँ, एमाले परित्याग गरेका पूर्व माओवादीहरूको राजीनामा पत्रमा भनिएको छ।